कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदान अहिले धमाधम निर्माणको चरणमा छ। प्यारापिट निर्माणदेखि सुरु भएर अत्याधुनिक फ्लडलाइट जडानसम्मको काम जारी छ। तर समयमै काम नसक्दा निर्माण कम्पनीलाई अहिले दैनिक 2 लाख रुपैयाँ जरिवाना तिर्दै काम अघि बढाउनु परेको छ। त्रिवि क्रिकेट मैदानको स्तरोन्नति योजना अन्तर्गत प्यारापिट निर्माण र फ्लडलाइट जडानको ठेक्का दुईवटा छुट्टा छुट्टै कम्पनीले पाएका थिए। बीकेओआई केसीडिएसी बीजीजेबीले प्याराफिट बनाउन 49 करोड 25 लाखमा सम्झौता गरेको छ भने फ्लडलाइट जडानका लागि बिसन ईश्वरी जेबीले 47 करोड 37 लाखमा सम्झौता गरेको हो। सहरी विकास मन्त्रालयका अनुसार निर्धारित समयमा काम नसकिएपछि असार 30 गतेदेखि नै हर्जना लागिरहेको छ। अहिले ठेकेदार कम्पनीले दैनिक करिब 2 लाख रुपैयाँ हर्जना तिरेर काम गरिरहेको छ। 200 दिनसम्म यस्तो हर्जना लागेर काम गर्ने प्रावधान छ।
ठेक्का नै तोड्नुपर्ने अवस्था त नआउला भन्ने हिसाबमा लाग्छ। हो, एउटा के चाहिँ यथार्थ हो भने जुन गतिमा हामीले काम गराउन सक्छौँ र निर्माण व्यवसायले गर्छन् त्यही अनुसारले चाहिँ अलिकति कमी चाहिँ भएको अवस्थामा चाहिँ हो। त्यसमा यो अब हाम्रो देशमै निर्माण जगतमा भएको एउटा चुनौतीपूर्ण थियो, त्यो चुनौतीलाई स्वीकार गरेर हामीले काम अगाडि बढाएका थियौँ। यसलाई धेरै थोर गर्न सकियो तर सम्पूर्ण रूपमा चाहिँ त्यो अवस्थामा रूपान्तरण गर्न सकिएको छैन। त्यो चाहिँ चुनौती रहेको छ हामीलाई। सम्माननीय प्रधानमन्त्रीज्यूको सदाशयता अनुसारले चाहिँ कामहरू अगाडि बढाउनुहोस् भन्ने हिसाबले उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको सदाशयता हो, तर त्यहाँ काम गर्दाखेरिको अवस्थामा कसरी म्याद थप हुन्छ के हुन्छ भन्ने हिसाबले हामीले सम्झौताको प्रावधान अनुसारले कति दिन निर्माण व्यवसायले म्याद थप्न सकिन्छ, के आधार छ भनेर विश्लेषण गर्ने कुराहरू त्यहाँ राखिएको छ।
सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरणसँग सम्झौता भएअनुसार काम फागुनदेखि सुरु गरिएको थियो। तर समयमै काम नसकिएपछि सरकारले हर्जना लगाउने निर्णय गरेको हो। ठेक्कामा स्पष्ट रूपमा दैनिक 0.05%को दरले हर्जना लाग्ने व्यवस्था उल्लेख गरिएको छ, जुन योजनाको कुल बजेटको 10%सम्म जान सक्छ। हाल मैदानको प्याराफिटतर्फ 90% भौतिक प्रगति भइसकेको छ भने वित्तीय प्रगति 63% पुगेको छ। 4000 कुर्सी फिटिङ भइसकेको छ। यस्तै फ्लडलाइटतर्फ हालसम्म 3वटा पोल जडान भइसकेका छन्। फ्लडलाइटको भौतिक प्रगति 45% र वित्तीय प्रगति 29% पुगेको छ। तर वर्षा, प्राविधिक परिमार्जन र सामग्री ढुवानीमा ढिलाइ भएकाले काम सम्पन्न गर्न नसकिएको दावी गरिएको छ।
समयमा नसक्नु भनेको तपाईँ के छ भने सुरुको फेसमा हाम्रो यहाँ नक्सा परिमार्जनदेखि लिएर हरेक कुराहरू यहाँ चेन्ज हुँदै गयो। यताको भौगोलिक अवस्थाले अलिकति तपाईँको हाम्रो जुन सुरुको डिजाइन थियो त्यसमा अलिकति हामी परिवर्तन भएर गयौँ तपाईँको पछिल्लो फेसको कामहरूमा। त्यसले गर्दा पनि अलिकति तपाईँको समय थप गर्नु पर्यो। र पछिल्लो समय भनेको मुख्य भनेको तपाईँको यो वर्षा हो। वर्षाले गर्दाखेरि तपाईँको के छ भने जुन वर्षा हुन्छ त्यसपछि हामी अब मान्छे यत्तिकै आवात जावत गर्न पनि गाह्रो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ समयमा हामी सम्पन्न गर्न सकेनौँ। हामी अब करिब करिब तपाईँको 90% हामी काम सम्पन्न गरेको अवस्था छ अहिलेको अवस्थामा। अब तपाईँको हामी साउनभरिमा तपाईँको यहाँबाट हामी सकाउनेछौँ।
सामान्यतया धेरैजसो क्रिकेट मैदानमा 4वटा फ्लडलाइट जडान गरिएका हुन्छन्, तर टियु क्रिकेट मैदानमा भने 6वटा फ्लडलाइट राखिने सहरी विकास मन्त्रालयले जनाएको छ। निर्माण कम्पनीका अनुसार हाल 2 सिफ्टमा गरेर दैनिक 20 घण्टा काम भइरहेको छ। तर वर्षा, प्राविधिक परिमार्जन र सामग्री ढुवानीमा ढिलाइ भएकाले काम सम्पन्न गर्न नसकिएको दावी गरिएको छ। टियु क्रिकेट मैदान नेपालकै मुख्य अन्तर्राष्ट्रिय प्रतियोगिता हुने स्थल हो। मैदानको स्तरोन्नतिको यो ढिलाइले मात्र होइन, कार्यान्वयन र निगरानी प्रणालीमै कमजोरी देखाएको जानकारहरूको मत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।